आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँहरूको होल्ड फ्यामिलीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र शिर झुकाई सुसम्मान व्यक्त गर्दछु म मसीह येशूको महान नाउँमा। र त्यसै गरी यसै गल्फ दोहा कतारमा पनि होइन एकदमै खटिएर हामीलाई होइन महिमाको घरहरू एकदमै महिमा उचाहित गराउँदै होइन चलाउँदै हामीलाई पनि उचाहित गराउँदै होइन तिनै अग्रज अगुवा हाम्रा प्रमुख राजु सर हजुर र उपप्रमुख सुस्मिता म्याडम हजुर र सहअगुवामा समीक्षा म्याडम हजुर हुनुहुन्छ। उहाँहरू तिनै अग्रज अगुवाप्रति पनि शिर झुकाई सम्मान व्यक्त गर्दछु नाउँमा। त परमेश्वरले दिनुभएको गवाहीमा आफ्नै कारणले होइन परमेश्वरको राज्य चिने होइन। हिजोका दिनहरूमा दुःख दलदल कष्टमै थिए, त त्यो समयमा मेरो घर परिवारले पनि आज परमेश्वरको राज्य चिन्नु पाउनु भएको छ होइन। त ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो घर परिवारलाई पनि एकदमै स्वर्ग स्थान परमात्माले दिनुभएको छ र पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई सुसमाचार सुनाउनु हुने मेरा दिदी हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष यसै स्टेजदेखि एकदमै शिर झुकाई सुसम्मान व्यक्त गर्दछु येशू मसीहको नाउँमा। र त्यसै गरी मलाई ग्रहण चलन गराइदिने म्याम हजुर जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको आशिष उहाँको वर्ल्ड फ्यामिलीमा बसिरहोस्। त ईश्वरलाई धन्यवाद गर्छु। यहीँदेखिलाई उहाँलाई पनि सुसम्मान व्यक्त गर्दछु म मसीह येशूको महान नाममा। गवाही भन्नुपर्दाखेरि गवाही एकदमै होइन पिताले दिनुभएको एकदमै गवाहीहरू त मैले परमेश्वरको राज्य चिन्नु नै गवाही थियो होइन। एकदमै पिताकोलाई पुकार्नु नै मेरो गवाही थियो। जीवनको सबैभन्दा ठुलो बिस्तारामा लडेको समयमा, डिप्रेसन जस्तोको शिकार परेको समयमा, अनगिन्ती समस्याहरूले होइन ढलेको समयमा आज परमात्मालाई चिन्न पाउनु र पिताले म माथि त्यो चिन्ह चमत्कारको कार्य गरेर होइन त्यो समस्याहरूबाट उद्धार दिनुभयो। मलाई मात्र नभएर मेरो घर परिवारलाई पनि होइन एकदमै दबाईको पोका बोकेर हिँड्नुपर्ने त्यो समयमा संसारका कुनै पनि डाक्टरले गर्न नसकेका उपचार आज पिताले गरेर देखाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज एउटा अब म त होटलमा काम गर्ने मान्छे जस्तै सर हजुरले भन्नुभयो है, ईश्वरलाई धन्यवाद। जसले जे काम गर्नुहुन्छ त्यसैको गवाही दिनुहुन्छ होइन। पितालाई धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। त अस्ति भर्खरै म एक हप्ता जुट्नु पाएको थिएन, मेरो फोनको समस्याले गर्दाखेरि देश परदेशको ठाउँमा हिँड्दै गर्दा होइन फोन अचानक खराब भयो। राति ठिकै थियो तर एकदमै उचाहित भएर महिमाको समय आउने क्रममा फोन होइन एकदमै डिस्प्ले खराब भयो, चल्दै नचल्ने अवस्थामा आधा बाटोसम्म आएँ, फेरि आफै आधा बाटोसम्म आएर भौतारिएर फेरि फर्केँ। त्योमा पनि पितालाई धन्यवाद गर्छु होइन। एकदमै मेरो निम्ति फोन जुटाइदिनु भयो होइन, फोन जुटाइदिनु भयो मेरो निम्ति। फेरि पनि परमात्माले एकदमै महिमामा जुटाएर उचाहित गराउने योग्य बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको महान नाउँमा। र अस्ति भर्खरै हामी राति 12 बजेसम्म, म त होटलमा काम गर्ने मान्छे, खाना बनाउने मान्छे है, पिताले दिएको कार्य, पिताले दिएको काम हो है, त्यसमा पनि म एकदमै खुसी नै छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। राति 12 बजिसकेपछि हाम्रो लास्ट अर्डर भनेको राति 12 बजेसम्म हुन्छ, त्यसपछि क्लोज हुन्छ होइन। त त्यो समयमा 12 बजेर 6 मिनटमा एकदमै अर्डर ल्याउनु भयो होइन। हाम्रै एउटै गाउँघरतिरका सर हजुरले अर्डर ल्याउनु भयो। सर हजुर हाम्रो टाइम भनेको 12 बजेसम्म हो, 12 बजेर 6 मिनट भइसकेको छ, हजुरले अर्डर नल्याउनु पर्ने, केही सामान होला हामीमा, केही सामान नहोला, या सोधेर ल्याउनुहुन्थ्यो त के छिटो बन्छ त होइन, त्यो म बनाएर दिन्थेँ सर हजुर भनेर केही भनासुन हामीमा भयो होइन। उहाँ एकदमै औँला उठाएर पनि आउनुभयो। म रेन्जदेखि हिल्दै हिलेन, मलाई हिँड्नै दिनु भएन पिताले। त्योमा पनि पितालाई धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। र एकदमै माथि मालिकसम्म कुरा पुगेछ, त ईश्वरलाई धन्यवाद। मैले पितालाई पुकारेँ, पिता धन्यवाद होइन, मेरो गल्ती छ पिता, तर मलाई क्षमा गर्नुहोस्, तर मलाई परमात्मा गल्ती नदेखाउनुहोस्। तर क्यामेरा चेक गर्नुभयो, उहाँ सरकै गल्ती देखाउनु भयो, मेरो गल्ती देखाउँदै देखाउनु भएन। त्यो योग्य परमात्माले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। त मेरो गवाहीले सम्पूर्ण यहाँ होइन परमेश्वरको आत्मिक निर्दोष सन्तानप्रति पनि आशिष र एकदमै आशिष भरिभरो बर्सिसक्यो भन्दै हजुरहरूको गवाहीले पनि मलाई होइन एकदमै दबाई र घर परिवारमा आशिष बर्सिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु।
म मसीह येशूको महान नाउँमा र आज हाम्रो कार्यक्रम सञ्चालन गर्ने सर हजुरलाई यो माइक्रोफोन सुम्पिँदै सबैबाट उज्यालो पर्न चाहे। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद। धन्यवाद।